यसले चाहिँ धेरै कुरा सिकाउँछ, जस्तै टाइम म्यानेज कसरी गर्ने, अरूसँग कस्तो व्यवहार गर्ने, काँधमा जिम्मेवारी बोकेर हिँड्नुपर्छ, अब टाइमलाई म्यानेज गर्नुपर्छ। के भएन, एकपल्ट भएन, दुईपल्ट भएन, अर्कोपल्ट त भइ नै हाल्छ। मान्छेको जिन्दगी हो एकपल्टमा। यो फिल्ड राम्रो हो, आफ्नो छोराछोरी आफ्नो भाइ बहिनीलाई पठाउनुहोस्। नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ भन्दाखेरि नेपाल पनि एउटा रेपुटेड कन्ट्रीमा, फेसन इन्डस्ट्रीकोमा रेपुटेड कन्ट्रीमा आइरहेछ। खुसी यस्तो लेभलमा थियो कि के बोल्नै सकिरहेको थिएन कि अब साथीहरूले सबैले बधाई बधाई। मेरो नजरमा त सुन्दरता भनेको चाहिँ कि सबभन्दा पहिला मनको सुन्दरता हुनुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ हेर्नुहुन्छ राज्य चिया गफ। आज हामीसँग हुनुहुन्छ मिस्टर पेसिफिक काठमाडौँ 2021 का विनर राजु शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई राज्य चिया गफमा।
धन्यवाद सर।
कस्तो हुँदो रहेछ त्यो ब्युटी पेजेन्टको यात्रा चाहिँ?
ब्युटी पेजेन्टको यात्रा राम्रै हुन्छ होइन। अब सबैजनाले नयाँ नयाँ कुरा सिक्न पाउँछन्, नयाँ नयाँ कुरा एक्सपिरियन्स गर्न पाउँछन्, अनि डिफ्रेन्ट कुराहरू चाहिँ के भन्छ अध्ययन गर्न पाउँछन् कि जस्तै अब पर्सनालिटी डेभलपमेन्ट भयो, अब अरूसँग कसरी बोल्ने, अब कस्तो पोजिसनमा गएपछि कसरी बोल्ने इत्यादि कुराहरू हुन्छन्।
आफूले आफूमा चाहिँ
हजुर
के फरक ल्याउन सकिँदो रहेछ यहाँ आइसके पछाडि?
ल्याउन सकिन्छ सर। किन भन्दाखेरि म पहिला यस्तो सबैसँग बोल्न सक्दिनँ थिएँ, त्यसपछि मेरो इन्टेलेक्चुअल क्यापेबिलिटी चाहिँ बढेको छ। त्यसपछि अरू सामु कसरी बोल्ने, के बोल्ने, कसरी बस्ने, अब ठुलो मान्छेहरू जस्तै रेपुटेड पर्सनहरू हुनुहुन्छ, उहाँ अगाडि कसरी बोल्ने, के गरेर
ओके, जानु के फरक एडिटिङ मिल्छ,
रेपुटेड मान्छेहरूसँग कसरी बोल्ने, कसरी बस्ने, उनीहरू अब रेपुटेड पर्सनहरूको अगाडि कसरी उभिने, अनि त्यसपछि अब अरूसँग कसरी इन्टलेक्चुअल गर्ने, त्यो कुराहरू चाहिँ मैले आफ्नोमा चाहिँ परिवर्तन देखेको छु।
त्यसले केही फरक पार्दो रहेछ आफ्नो डे बाई डे रुटिनमा? जस्तो कि जो आफ्नो जुन लाइफस्टाइल चलिरहेको छ त्यसमा के कति फरक पार्दो रहेछ त्यस्ता कुराहरूले चाहिँ?
फरक त पार्छ सर। अब हेर्नु, अब सबैजना अब टाइम म्यानेज गर्न सक्दैनन् यताउति, यसले चाहिँ धेरै कुरा सिकाउँछ, जस्तै टाइम म्यानेज कसरी गर्ने, अरूसँग कस्तो व्यवहार गर्ने, अनि त्यसपछि डाइनिङ रुल्स भयो, बस्ने पोजिसन्स भयो, वाकिङ कसरी गर्ने, अरूको सामुमा कसरी उभिने, अब ठुलो मान्छेहरूको सामु अब नर्मल जस्तै हामी बस्छौँ बोल्छौँ त्यसरी बोल्नु चाहिँ हुँदैन। अनि त्यसपछि अब ठुलो मोडलिङ र ब्युटी पेजेन्टमा के हुन्छ भन्दाखेरि अब सबैजनाको अगाडि कसरी हिँड्ने हो, कसरी बोल्ने हो, अनि ठुलो ठुलो पेजेन्ट्सहरू जस्तै एड्सहरू भयो, त्यसमा चाहिँ आउँदाखेरि आफ्नो नेम आउँछ, फेम आउँछ, यस्तै हो, परिवर्तन चाहिँ हुन्छ जिन्दगी।
पेसिफिक काठमाडौँ 2021 को विनर भइसके पछाडि चाहिँ
हजुर
केही डेली रुटिनहरू नै पनि चेन्ज हुँदो रहेछ? आफ्नो डे बाई डे रुटिनहरू चाहिँ हामीले अरू बेला जसरी गरिरहेको हुन्छौँ, जसरी हामी चलिरहेको हुन्छौँ, हाम्रो लाइफस्टाइल जसरी चलिरहेको हुन्छ, यो अवार्ड पाइसकेपछि यसको विनर भइसके पछाडि चाहिँ आफ्नो डे बाई डे रुटिनमै पनि चेन्जेस आउने हो।
हुन्छ। अब पहिला जस्तै अब जतिसुकै भए पनि जति बेला भए पनि जहाँ पनि हिँडिदिने, यताउति गर्ने, टाइमको कुनै भ्यालु नगर्ने यताउति। यो विनर भएपछि आफूले चाहिँ एउटा काँधोमा चाहिँ जिम्मेवारी छ होइन, काँधोमा जिम्मेवारी बोकेर हिँड्नुपर्छ, अब टाइमलाई म्यानेज गर्नुपर्छ। अब जस्तै मेरो कलेजहरू पनि भयो, अनि आउटडोर वर्कहरू पनि भयो, सुट्स भयो, त्यसपछि जिम, अनि इन्टरनेसनल जाने तयारी, त्योहरू सबै कुरालाई मिलाउने, कसरी मिलाउने, के गर्ने, त्यो कुराहरू चाहिँ सिकिन्छ र एक्सपिरियन्स गर्न सक्छ। त्यो चाहिँ म अहिले गर्दैछु।
यसले जस्तो लाइफको गोल जुन छ नि एचिभ गर्नको लागि जुन आफू एउटा वेमा हिँडिरहेको हुन्छ त्यसलाई पनि सजिलो चाहिँ पार्ने हो।
हजुर पार्छ, किन भन्दाखेरि यसले चाहिँ एउटा प्लेटफर्म दिन्छ कि हामीलाई। अब अगाडिमा एउटा मात्रै गोल, मेरो अगाडिमा एउटा मात्रै गोलमा चाहिँ यसले पुर्याउँछ। किन भन्दाखेरि एउटा प्लेटफर्म दिन्छ, त्यसपछि केही न केही नेम चाहिँ आउँछ। अब जुनसुकै काम गर्दाखेरि अडियन्स त हुन्छ नि हामीसँग, अनि त्यो अडियन्सले गर्दा चाहिँ हामीले कुनै जस्तै सोसियल डोनेसन टास्कहरू गऱ्यौँ, चाहे कुनै सेमिनार गऱ्यौँ, चाहे कुनै मोटिभेसनल क्लासेसहरू गऱ्यौँ भने त्यति बेला अडियन्स चाहिँ आउँछ। अनि त्यही अडियन्सहरूले नै चाहिँ हामीले जे बोलेछौँ त्यसलाई चाहिँ 100जनाले सुन्ला, 50जनाले सुन्ला, त्यसमध्ये एकजनाले पनि त्यो कुरा इम्प्लिमेन्ट गरेपछि चाहिँ त्यही चाहिँ सबभन्दा खुसी लागेको कुरा हो क्या हामीलाई।
त्यही।
गोलमै चेन्जेस त आउन्न नि यसले गर्दा, होइन? जो आफ्नो फ्युचर प्लानिङ हामी यसो गर्छौँ भनेर लागिरहेको हुन्छौँ,
हजुर,
त्यसैलाई त चेन्ज त गरिदिँदैन नि। यहाँ आए पछाडि मैले यो चाहिँ गर्ने होइन, यसमा चाहिँ म जानुपर्ने रहेछ है भनेर अर्को फिल्ड पो देखाइदिने पनि कहिलेकाहीँ हुन्छ कि?
हुँदैन। यसले त झन् हामीलाई चाहिँ के भन्छ भने मोटिभेट गर्छ कि अब मोडलिङ फिल्डमा आएपछि नै तुरन्तै कसै पनि सक्सेस हुँदैन। अब दुईवटा तिनवटा इभेन्ट गर्ने, इन्टरनेसनल गए, इन्टरनेसनलमा पनि अब सबै देशको मान्छेहरू जित्नै आएको हुन्छन्, अब सबैले त जित्न पाउँदैनन् होइन। त्यसले चाहिँ के सिकाउँछ, failure is the key to success भन्ने कोटेसन छ, एउटा कोट छ। त्यसले चाहिँ के हामीले चाहिँ जति पनि अब लाइफमा फेलर हेर्नै पर्छ, मान्छेको जिन्दगी यस्तै हो, फेलर त अब सबैको मान्छे भइ नै रहन्छ होइन। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ गोलमा चाहिँ लास्ट हामी जुनसुकै गोल होस् नि, त्यो गोलमा पनि नपुगे, फर इक्जाम्पल हामी पुगेनौँ त्यो गोल, कुनै एउटा गोल छ हामी पुगेनौँ, त्यहाँ पुगेनौँ, अनि त्यति बेला यसले चाहिँ के गर्छ भने हामीलाई हरास खान दिँदैन। यसले चाहिँ झन् मोटिभेट गर्छ कि हामीले यो एकपल्ट भएन दुईपल्ट ट्राई गरौँ, दुईपल्ट भएन तिनपल्ट ट्राई गरौँ। यसले चाहिँ के गर्छ भनेर हामीलाई चाहिँ जस्ट मोटिभेट गर्छ कि हामीलाई अगाडि कसरी बढ्ने, जेसुकै भए पनि त्यो गल्तीबाट सिक्ने र अगाडि बढ्ने।
विनरको नजरमा चाहिँ
हजुर,
विनर भने के हो, फेलियर भने के हो, यसको एक्ज्याक्ट डेफिनेसन चाहिँ के गरिदिनुहुन्छ तपाईँ तपाईँको नजरमा, होइन? एज अ विनर भइसक्नुभयो, विनर भनेको चाहिँ के हो र फेलियर भनेको चाहिँ के हो त?
मेरो नजरमा चाहिँ फेलर र विनरको केही जस्तो भेदभाव छैन होइन। विनर मेरो नजरमा चाहिँ सच्चा विनर को हो भन्दाखेरि जसले चाहिँ आफ्नो लाइफमा चाहिँ केही फेलर खाएको छ र त्यो गल्तीलाई चाहिँ सुधारेर झन् अगाडि बढेको छ र त्यो एउटा मुकाममा पुगेको छ, त्यो चाहिँ सच्चा विनर हो मेरो नजरमा। अनि फेलर चाहिँ भन्दाखेरि अब जुन मान्छेले एकपल्ट ट्राई गर्यो, त्यसपछि छोडिदियो, भएन भने छोडिदियो, अर्कोमा ट्राई गर्यो फेरि त्यो छोडिदियो। कुनै एउटा राम्रो गोल चाहे आफ्नो फ्युचरमा कसरी अगाडि बढ्ने अनि हरास नखाने अनि त्यही फेलर जति पनि गल्ती भएको छन् पछाडि पास्ट लाइफमा त्यसलाई चाहिँ सुधार्ने अनि त्यसलाई चाहिँ आफ्नो लाइफमा इम्प्लिमेन्ट गरेपछि चाहिँ एउटा राम्रो पोजिसनमा आएपछि त्यही हो मेरो लागि विनर। अनि त्यसलाई जसले चाहिँ यो
मतलब के भयो भन्दै जाँदा फेलियर पनि एउटा लेभलको फेलियर चाहिँ विनर नै भयो, पछि त्यसको चाहिँ स्टेप्स भइदियो त्यो, होइन?
हजुर हजुर
जुन आज फेल भइरहेछ भनेदेखि भोलि गएर त्यही मान्छे विनर पनि भयो।
विनर हुन सक्छ।
ओके, ट्राई चाहिँ गरिरहनु पऱ्यो, हरेस खानु भएन त्यसको लागि।
मोटिभेट आफूलाई चाहिँ मोटिभेट गरिराख्नु पर्यो। के भएन, एकपल्ट भएन, दुईपल्ट भएन, अर्कोपल्ट त भइ नै हाल्छ। मान्छेको जिन्दगी हो, एकपल्टमा अब कसैको राम्रो किस्मत छ भने अनि मेहनत पनि राम्रो छ भने हुनसक्छ। यदि
तथापि र पनि सबैजना विनर हुन सक्दैनन्। विनर त अन्त्यमा गएर एकजनालाई अनाउन्स गरिने हो।
एकजना हुन्छ।
यो प्याटर्न नै, पेजेन्टको प्याटर्न नै त्यही भयो, होइन?
हजुर,
सो त्यसमा चाहिँ मोटिभेट केले चाहिँ गर्ने त? कसरी चाहिँ हामी चाहिँ हरेस नखाने र त्यसमा सो अन एन्ड अन चलि नै रहने, ट्राई गरि नै रहने, त्यसको लागि केही फर्मुलै हुने हो अथवा आफूले त्यसमा केले फरक पार्दो रहेछ कि?
आफ्नो अब सबभन्दा पहिला कुरा त फ्यामिली सपोर्ट हुनु पऱ्यो। अब हामीले आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्नु पऱ्यो कि हामीले एकपल्ट भएन होइन, हामी एकपल्ट अझै ट्राई गर्छौँ, त्योपल्ट पनि भएन, एकपल्ट अझै ट्राई गर्छौँ। अनि त्यसलाई चाहिँ हामीमा यस्तो क्यापेबिलिटी चाहिँ हुनु पऱ्यो कि हामीले सबभन्दा पहिला कुरा त फ्यामिली सपोर्ट हुनुपर्छ। जहाँसुकै गएपछि अब बाबा मम्मी हुनुहुन्छ, फ्यामिली मेम्बर्स हुनुहुन्छ, उहाँको सपोर्ट भएन भने चाहिँ विनर भए पनि कुनै फाइदा छैन होइन। अब फ्यामिली सबभन्दा पहिला चाहिँ फ्यामिलीलाई कन्भिन्स गर्न सक्नुपर्छ। फ्यामिलीलाई कन्भिन्स गरिसकेपछि मात्रै अगाडि बढ्न सकिन्छ। अनि हामीले केही हरास खायो भने पनि होइन, फ्यामिलीले चाहिँ सपोर्ट गरिरहन्छ। यदि हामीले फ्यामिलीलाई त्यसरी कन्भिन्स गरिसकेका छौँ भने अब फ्यामिलीसँगै साथ हुन्छ भने उपरवालाको आशीर्वादले केही न केही कहिले न कहिले त सक्सेस भइ नै हाल्छ।
फ्यामिलीलाई कन्भिन्स गराउने कुराहरूमा
हजुर
यो फिल्डमा आउँदै गर्दाखेरि
हजुर।
के के कुरा आउँदो रहेछन् फ्यामिलीबाट यो फिल्डको बारेमा? म यहाँ जाँदैछु भन्दाखेरि जब पहिलोपटक हामीले फ्यामिलीसँग कन्भिन्स गराउनको लागि कन्भर्सेसन गर्न थाल्छौँ, यो यस्तो यस्तो इभेन्ट छ, यहाँ जाँदैछौँ भनेर के के कुराहरू हुँदो रहेछन् त त्यो बिचमा, कि फ्यामिलीले के भन्नुहुँदो रहेछ सुरुवाती चरणमा?
फ्यामिली चाहिँ सुरुमा होइन, मेरो चाहिँ यस्तो छ कि फ्यामिली मैले भने मोडलिङ गर्छु, मैले ब्युटी पेजेन्टमा मैले पार्टिसिपेट गर्दैछु भनेर। अनि सबभन्दा पहिला भन्नुभयो त्यो यो त केटीहरूको लागि हो, केटाहरूको त्यो लास्ट फ्युचर छैन। मेरो एउटा रिलेटिभ्सले यस्तो पनि भन्नुभएको छ कि मोडलिङमा यदि सक्सेस हुनु छ भने ठुले बाउको छोरा हुनु पर्यो अनि राम्रै रेपुटेसन भएको, जस्तै अब हाई लेभलमा आदमीको मान्छेहरूको सपोर्ट चाहिन्छ, अनि त्यसपछि मात्रै सक्सेस हुन सकिन्छ, हामी जस्तो नर्मल पर्सनलाई चाहिँ सक्सेस हुँदैन भने।
ती कुराहरू किन सोसाइटीमा आउँछन् होला जस्तो लाग्छ? जुन जुन कुरा उहाँले गर्नुभयो त्यो कुरा त हाम्रै सोसाइटीबाट धेरै हामी जस्ता एकजना उहाँ त एउटा रिप्रेजेन्टेटिभ मात्रै हुनुभयो त्यो सोसाइटीको।
हजुर। हजुर। हजुर।
अनि यस्ता कुरा चाहिँ किन आउँछन् जस्तो लाग्छ तपाईँलाई?
अब पहिलादेखिकै मान्यता हो कि अब नेपालमा पनि त मोडलिङ धेरै वर्षदेखि त स्टार्ट भएको छैन, भर्खरै भर्खरै भनौँ 9-10 साल जति भयो होला। त्यसपछि अब बाहिरको देशहरूमा मेनली चाहिँ एड्सहरूमा पनि हेर्नुहुन्छ, कमर्सियल एड्सहरूमा पनि हेर्नुहुन्छ, मोस्ट अफ the प्राय मोडल्सहरू केटी नै हुन्छन् एड्सहरूमा पनि। केटाहरूको फेरि चाहिँ अब त्यस्तो राम्रो सबैको त होइन, जस्ट नर्मल्ली एड्सहरूमा पनि त्यस्तो राम्रो पोजिसन चाहिँ स्पोन्सर्सहरू हुँदैनन्, केटीहरूमा चाहिँ प्रिफर गर्छन्।
होइन, पछिल्लो समय त मेल फिमेल मोडलहरू दुवैको माग बजारमा धेरै नै छ होइन, मेलमा भनौँ फिमेलमा भनौँ होइन।
हजुर।
र पनि सोसाइटीमा यो सम्बन्ध रहेर होइन, मोडलिङ भनेको चाहिँ यस्तो हो, यहाँ यसरी जानु हुँदैन, यहाँ गयो भने यस्तो यस्तो कुराहरू छन् भन्ने जुन सोसाइटीका कुरा छन्, ती कुराहरू किन आउँछन् जस्तो लाग्छ? के कारण होला यो?
अब यस्तो पहिलादेखिको मान्यता पनि हो। अनि अर्को कुरा चाहिँ हाम्रो पेजेन्टहरूको चाहिँ ब्युटी पेजेन्टहरू अर्गनाइज गर्छन् होइनन्, अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्सन हाउसहरू हुन्छन्। अब सबैले के खोज्छन् भने अब पेजेन्टलाई चाहिँ अहिले के कस्तो भनेको छ भने व्यापार सम्झिरहेछन् कि सबैले। अनि फ्यामिली मेम्बरहरू पनि भन्छन् कि अब फ्युचर छैन, अब छोराछोरी होस् चाहे जोसुकै होस् उनीहरूको फ्युचर छैन, सब पैसा खाने मात्रै हो। अब त्यो चाहिँ हामीले के गर्नु भन्दापछि त्यो मान्यतालाई चाहिँ हटाउनुपर्छ। अब हामीले ट्राई नगरेपछि त अब एक्सपिरियन्स गर्न सक्दैनौँ नि त। अब जुनसुकै अब कुनै एउटा सेक्टर नै भनौँ न, त्यो सेक्टरको बारेमा सबैको र्युमर्सहरू हामी सुन्छौँ, तर आफैले त्यो र्युमर्स सुनेको अनुसारमा हामीले डिसिजन लियौँ भने र आफै गएर एक्सपिरियन्स गरेको डिसिजनमा फरक आउँछ।
ती रुमर्सहरू जुन जुन चलिरहेका छन् होइन, ती कुराहरूलाई हटाउनको लागि यो कुरा गलत हो नै। जस्तो तपाईँले जब फ्यामिलीबाट रिलेटिभ्सबाट त्यस्ता कुराहरू आउँदा आउँदै पनि करियर के देखिन्छ त अबको? जो हाम्रो दर्शकहरू पनि हुनुहुन्छ होला जसले हेरेर बसिरहनु भएको छ, यो फिल्डमा आउन इन्ट्रेस्टेड पनि हुनुहुन्छ होला, फ्युचर के छ त यसमा?
हजुर। हजुर।
तपाईँले करियर कस्तो देख्नु भएको छ त? जब सोसाइटीले त एक थोक भनिरहेछ, त्यसमा फेरि सबैले होइन है, यसको केही प्रतिशत होला नि, केही होला नि पर्सेन्टेजहरू जसले चाहिँ यो कुराहरू रुमर फैलाइरहनु भएको छ।
हजुर।
सो यो अवस्थामा करियर कस्तो देखिन्छ?
अब करियर त हामीले आफै बनाउने हो। हामीले अब कति मेहनत गर्छौँ र कसरी अगाडि बढ्छौँ र कहिले हरास नखाइकन कसरी अगाडि बढ्छौँ, त्यो अब सोसाइटीले जे भन्नु छ त भनि नै हाल्छ। यदि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी यस्तो लेभलमा पुग्नुपर्छ अनि सोसाइटीले चाहिँ रङ प्रुभ गर्नुपर्छ कि होइन यो फिल्ड राम्रो हो, आफ्नो छोराछोरी आफ्नो भाइ बहिनीलाई पठाउनुहोस्। अनि फ्युचर भन्दाखेरि मैले चाहिँ अब इन्टरनेसनल नेपाललाई रिप्रेजेन्ट गर्ने इन्टरनेसनल जान सोच्दैछु। यदि त्यहाँ विनर नभए पनि म दुईपल्ट तिनपल्ट ट्राई गर्छु। यदि त्यहाँ सक्सेसफुल भयो भने अब एउटा के भन्छ भन्दाखेरि इन्फ्लुएन्सर क्लासेसहरू भयो, मोटिभेसनल क्लासेसहरू भयो, अनि सेमिनारहरू अर्गनाइज गर्छु, एटेन्ड गर्छु, अनि सबैलाई सम्झाउँछु कि होइन कि हामीले अब एकपल्ट दुईपल्टमा भएन भने अर्कोपल्ट ट्राई गर्नुपर्छ र अब सबैको विचारहरूलाई परिवर्तन गर्नुपर्छ।
अपकमिङ प्लानिङहरू के के छ त? अब के गर्नुहुन्छ?
अब भन्दाखेरि अब मेरो क्लास पनि स्टार्ट हुने बेला छ। अनि मैले चाहिँ सबभन्दा पहिला के सोचेको छु भने नेपाललाई रिप्रेजेन्ट गर्नु छ कि अब नेपालले अब हजुर।
इन्टरनेसनल प्लेटफर्ममा नेपाललाई रिप्रेजेन्ट गर्दै जाँदै हुनुहुन्छ, कुन सो होला त्यो?
Mister Pacific universe.
Mister Pacific युनिभर्समा जाँदै हुनुहुन्छ, तयारी कस्तो छ त्यसको लागि?
हजुर। राम्रो चलिरहेछ अहिले, क्लासेसहरू पनि एटेन्ड गरिरहेको छौँ, त्यसपछि फिटनेसको लागि जिम सिम यताउति सबै कुरा भइरहेछ। अब त्यही अब सबै कुरा म्यानेज गरेपछि त्यो जाने हो कि।
फरक के हुँदो रहेछ नेपालमा आफैले नेपालको नेसनल एउटा सोमा पर्फर्म गरेको जुन हामीले गरिसकेर विनर भइयो, त्यो भइसके पछाडि इन्टरनेसनलमा जानु अगाडि चाहिँ तयारी के कस्ता गर्नुपर्दा रहेछ?
हजुर। अब तयारी भनेको हामीले आफ्नो फिटनेसमा सबभन्दा पहिला वर्कआउट गर्नुपर्छ, इन्टलेक्चुअल क्लासेसहरू लिनुपर्छ, त्यसपछि डिफ्रेन्ट अब ल्याङ्ग्वेज क्लासेसहरू पनि लिनुपर्छ। अनि पहिला नेपाललाई रिप्रेजेन्ट गर्नुभएको मोडल्सहरू मिस नेपाल, मिस्टर नेपालहरूसँग क्लासेस लिनुपर्छ, एटेन्ड गर्नुपर्छ, उनीहरूसँग के भन्छ भन्दाखेरि बात कुरा गर्नुपर्छ। अब उहाँहरूले पनि अब केही न केही त टिप्स दिनु होला, त्यही टिप्सहरूले कुनै बेला हामीलाई त्यहाँ गएर फाइदा हुनसक्छ। अनि इन्टरनेसनल जाँदाखेरि चाहिँ हामीले चाहिँ हामी सिङ्गल मात्र जाँदैनौँ कि हामी माथि हाम्रो देशको
देशलाई नै रिप्रेजेन्ट गरेर तपाईँहरू जानुहुने हो त्यहाँ
देशको जिम्मेवारी हुन्छ, देशलाई रिप्रेजेन्ट गरेर आफ्नो मतलब अर्कै प्राउड मोमेन्ट हुन्छ कि अब यति धेरै हाम्रो नेपालको जनसङ्ख्या कुल 3 करोड छ होइन।
पछिल्लो समय जस्तो अलिकति मैले तपाईँलाई रोकेँ होइन, नेसनल एउटा पेजेन्ट अथवा इभेन्टमा पार्टिसिपेट हुने विनर भइसकेपछि इन्टरनेसनली पर्फर्म गरेर जाने यो पछिल्लो समय केही हदसम्म ट्रेन्डको रूपमा चल्दैछ है।
हजुर। हजुर।
डिफ्रेन्ट डिफ्रेन्ट इभेन्टहरूमा डिफ्रेन्ट ब्रान्डका डिफ्रेन्ट नेमका जति पनि इभेन्टहरू हुन्छन् उहाँहरूले आफूसँग रिलेटेड इभेन्टहरूमा पठाइरहनु भएको हुन्छ नेपाललाई रिप्रेजेन्ट गरेर उहाँहरूलाई कन्टेस्टेन्टहरूलाई।
हजुर। हजुर।
यसले के देखाउँछ त अब के यो हाम्रो मोडलिङ इन्डस्ट्री पनि फेसन इन्डस्ट्री पनि ग्रो हुँदै गएको हो, नेपाल रिकगनाइज हुँदै गएको इन्टरनेसनल प्लेटफर्ममा, के लाग्छ तपाईँलाई यसले? अथवा यो विशुद्ध तपाईँले भने जस्तो अघि सोसाइटीमा यो फेसन इन्डस्ट्री चाहिँ बिजनेसको रूपमा मात्रै चलिरहेछ है, अथवा यो एउटा बिजनेस हो फेरि यहाँबाट त्यहाँ पठाउने, के लाग्छ तपाईँको नजरमा चाहिँ?
हजुर। मेरो नजरमा चाहिँ बिजनेस चाहिँ होइन, अब डिफ्रेन्ट अब योभन्दा पहिलाको 2060को वर्षालेखी म्याम, त्यसपछि अहिले भर्खर जानुभएको सन्तोष उपाध्याय सर, उहाँहरूले मिस्टर नेपाल सुपर नेसनलमा जानुभएको थियो, सेकेन्ड रनर अप भन्नुभएको थियो होइन। अब नेपालमा चाहिँ अब डिफ्रेन्ट टाइप अफ युथहरू चाहिँ अब म्याम पनि भयो, सरहरू पनि, हामी पनि युथ नै हौँ। अब नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ भन्दाखेरि नेपाल पनि एउटा रेपुटेड कन्ट्रीमा फेसन इन्डस्ट्रीकोमा रेपुटेड कन्ट्रीमा आइरहेछ।
अब लगभग यही हिसाबले गयौँ भने चाँडै नै हामी पनि इस्टाब्लिस हुन सक्छौँ यो फिल्डको लागि।
हामी हजुर। अब ब्युटी पेजेन्टको लागि चाहिँ अब हाम्रो पडोसी देश नै इन्डिया, उहाँको पनि डिफ्रेन्ट टाइप्स अफ मोडल्सहरू पनि कस्तो सक्सेसफुल मोडल्सहरू हुनुहुन्छ। अब आफ्नो नेसनलाई चाहिँ एउटा फेसन इन्डस्ट्रीमा चाहिँ उहाँहरूले चाहिँ के भन्दाखेरि आफ्नो रेपुटेसन बनाइसकेका छन्। हामी नेपाल छौँ, हामी अलिकति पछाडि छौँ, तर हामीले चाहिँ अब केही वर्षमा होइन, हामीले पनि अब एउटा राम्रो रेपुटेसन फेसन इन्डस्ट्रीमा चाहिँ बनाउन सक्छौँ यदि यसरी नै गयो भने।
राजु शाहजी,
हजुर।
मिस्टर पेसिफिक नेपाल 2021मा आउनुभयो, विनरसम्म हुनुभयो।
हजुर।
नेपाली फेसन इन्डस्ट्रीमा, मोडलिङ इन्डस्ट्रीमा भनौँ होइन, यसमा तराई मूलबाट, तराई समुदायबाट, मधेसी कम्युनिटीबाट अझ भनौँ रिप्रेजेन्ट गर्नेहरू एकदमै कम मात्रामा हुनुहुन्छ होइन।
हजुर।
नेपाली फिल्म इन्डस्ट्री नै हेरौँ, मोडलिङ इन्डस्ट्री हेरौँ, सबै यो क्षेत्रलाई नै हेरौँ होइन, धेरै कम मात्रै आउने हो कि त्यसमा केही अप्ठ्यारा बाध्यताहरू छन् त्यो कम्युनिटीबाट यहाँ आउनको लागि केही अप्ठ्यारो गाह्रो छ?
हजुर। अप्ठ्यारो त नभनौँ होइन, अब उताकोतिरको कल्चर कस्तो छ भन्दाखेरि, हाम्रोतिरको कल्चर कस्तो छ भन्दाखेरि हामी चाहिँ फेसन इन्डस्ट्रीलाई त्यस्तो राम्रो रेपुटेसन र त्यस्तो हेर्दैनन् कि मान्छेहरूले धेरै। अब त्यो भन्दाखेरि हाम्रो अब ठुला हाई उता तराईतिरको लगभग सबै मान्छे नर्मली त्यस्तो हाई क्लास फ्यामिलीको पनि हुँदैनन्, त्यस्तो गरिब पनि हुँदैनन्, अब गरिब पनि छन्। अनि हाई मिडल क्लास फ्यामिलीहरूको कस्तो सोच छ भन्दाखेरि केही नभए पनि राम्ररी छोराछोरीले राम्ररी पढिदियोस्, त्यसपछि केही एउटा सरकारी जागिर चाहे कुनैमा एउटा जागिर गरिदियोस् अनि आफ्नो फ्यामिलीलाई चाहिँ पालोस् भनेर त्यस्तै मात्र मान्यता छ कि मतलब अब एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा चाहिँ त्यस्तो फोकस गरेका छैनन् उता।
जस्तो कि मोडलिङ इन्डस्ट्रीलाई नै उहाँहरूले चाहिँ एउटा इन्डस्ट्रीको रूपमा एडप्ट गर्न सकिरहनु भएको छ।
हजुर।
यहाँबाट चाहिँ छोराछोरीहरूले चाहिँ यसैलाई आफ्नो करियर बनाएर लग्यो भनेदेखि चाहिँ
उतातिर यसैले चाहिँ आफ्नो करियर यदि बढाउनु छ भने होइन, उहाँहरूको चाहिँ सोचमा यस्तो छ कि अब छोराले बेकारमा त्यो आफ्नो टाइम मात्रै वेस्ट गर्ने हो अनि लाइफमा केही गर्न सक्दैन, त्यस्तो राम्रो रेपुटेसन चाहिँ हाम्रोतिरमा छैन कि। हाम्रोमा त त्यही हो कि अब जसरी भए पनि छोराले पढिहालोस्, अब स्वास्नी गरिहालोस्, छोराछोरी आओस्, जब सब गरोस् अनि आफ्नो जिन्दगी बिताओस् त्यस्तै।
तपाईँ त अब त्यही कम्युनिटीलाई रिप्रेजेन्ट गर्नुहुने पनि भयो होइन।
हजुर।
सो तपाईँकै कम्युनिटीभित्र, तपाईँकै सोसाइटीभित्रमा रहिरहनु भएको जो इन्ट्रेस्टेड हुनुहुन्छ यो फिल्डमा आउनको लागि, उहाँलाई पनि अब्सट्याकल्सहरू, गाह्रो अप्ठ्यारो त धेरै छन् होला, जस्तो तपाईँलाई थियो, उहाँहरूको प्यारेन्ट्सहरूबाट पनि त्यस्तै प्रब्लमहरू होला।
हजुर। छन्।
त्यो होइन है, यसमा आइसके पछाडि यसलाई करियरको रूपमा लिएर जान पनि सकिन्छ भनेर जो दर्शकहरू हामीलाई हेरेर बसिरहनु भएको छ उहाँको प्यारेन्ट्सहरू पनि र उहाँहरूलाई पनि यहाँ आउनको लागि चाहिँ इन्करेज गर्ने हो अथवा यो सोसाइटी तपाईँको नजरमा है कस्तो छ, एकपल्ट उहाँहरूको लागि थोरै बताइदिनुहुन्छ कि?
हजुर। हजुर। नमस्ते सबैजनालाई नै। मेरो नजरमा चाहिँ यस्तो हो कि अब तपाईँहरूको छोराछोरी भाइ बहिनीहरू छन् होइन, अब हाम्रो सोसाइटीमा चाहिँ मेन कुरा के हो भन्दाखेरि रुमर्स धेरै छन्, त्यो रुमर्सहरूलाई चाहिँ हटाउनुहोस् होइन। अब आफ्नो छोराछोरीलाई यदि राम्रो भविष्य चाहनुहुन्छ भने यो फिल्डमा पठाउनुहोस्।
यो फिल्डमा सबैको स्कोप छ। अब एकपल्ट नहोला, दुईपल्ट नहोला, तर पनि आफ्नो छोराछोरीलाई कहिले पनि र चाहे भाइ बहिनीहरूलाई कहिले मोटिभेट गर्न चाहिँ नछोड्नु होला। र जति सक्दो हुनुहुन्छ भने यो फिल्डमा चाहिँ पठाउनुहोस् कि उनीहरूले आफ्नो अब पर्सनल, त्यसपछि यदि जिन्दगीमा पनि केही नभए पनि होइन, एक्सपिरियन्स गर्न पाउँछन्, अब नयाँ नयाँ कुराहरू सिक्न पाउँछन्, अब राम्रो राम्रो मान्छेहरूसँग भेट्न पाउँछन्, राम्ररी इन्टरेक्ट गर्न सक्छन्। अब कहीँ यदि कोही कुनै कामै पऱ्यो भने उता गएर मेरो छोराछोरीले यस्तो गरिरहेछ, तपाईँहरूको नाम पनि इज्जत पनि बढ्छ। मेरो रिक्वेस्ट यही हो कि अब सक्दो सबैलाई पठाउनुहोस्, अब सपोर्ट गर्नुहोस्। धन्यवाद।
फरक चाहिँ के हुँदो रहेछ त? जस्तो कि त्यहाँबाट हामी यहाँ आइपुग्छौँ, ब्युटी पेजेन्टमा पार्टिसिपेट हुन्छौँ, भइसकेर विनर पनि भयौँ।
हजुर,
सोसाइटीमा अब मैले के गर्नुपर्ने, मैले के गर्दा हुन्छ, कस्तो लाग्दो रहेछ कि त्यो मुमेन्ट थियो नि जुन विनर भइसके पछाडिको मुमेन्ट, घरमा गएर चाहिँ हामीले के सोचिँदो रहेछ त कि जब हामी विनर भइसकेर सबैसँगबाट अब त्यो बधाई लिन्छौँ, शुभकामना सन्देशहरू आउँछन् होला, लास्टमा घरमा पुगेर त हामी एक्लै रहन्छौँ।
हजुर, हजुर,
साथी सर्कलबाट जब एक्लै आफ्नो एउटा रुममा पुगिन्छ, त्यहाँ पुगिसकेर चाहिँ के सोच्दो रहेछ त एउटा विनरले चाहिँ कि?
हजुर। मेरो चाहिँ यस्तो भएको थियो होइन, अब सबैले राति म त्यो इभेन्ट सकेपछि राति 2 बजे सुतेँ, सबैको अब म्यासेज कल्सको रिप्लाई गर्दा गर्दै, अनि बिहानपल्ट उठ्दा चाहिँ आफूलाई चाहिँ कस्तो अब सबैको आफूलाई चाहिँ कस्तो प्राउड मोमेन्ट भइरहेको थियो कि अब सबैजनाले अब धेरै दिनदेखि कुरा नभएको मान्छेहरूले पनि रिलेटिभ्सहरूले पनि फोन गरिरहेको थिएन, बधाई छ बाबु, राम्ररी गरिरहेको छौ, अझै गर, मेहनत गर, अझै अगाडि बढ्छौ। त्यो सुन्दाखेरि चाहिँ कस्तो मनमा चाहिँ चित्त चाहिँ बुझ्यो होइन। त्यही अब त्यो मोमेन्टलाई चाहिँ क्या त्यो मोमेन्ट चाहिँ लाइफ टाइम हुन्छ। अब त्यो मोमेन्ट कहिले पनि अब जहाँसुकै गए पनि यदि अनसक्सेसफुल भए पनि त्यो मोमेन्टलाई याद गरेर चाहिँ खुसी हुन सकिन्छ कि यस्तो भएको थियो, हामीले यस्तो गरेका थियौँ, यति धेरै मान्छेहरूले एप्रिसिएट गरेका थिएन। त्यो
एक्ज्याक्टली त्यही मुमेन्ट चाहिँ जुन मुमेन्टमा चाहिँ एमसीबाट अनाउन्स भयो हजुरको नाम, मिस्टर पेसिफिक काठमाडौँ 2021को विनरमा राजु शाह भनेर जब अनाउन्स गरियो, एक्ज्याक्टली त्यही मुमेन्टमा पुगेर त्यही मुमेन्टलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
हजुर। अब त्यसको लागि चाहिँ त्यति बेला चाहिँ अब कस्तो भइरहेको थियो भन्दा न त अब खुसी यस्तो लेभलमा थियो कि के बोल्नै सकिरहेको थिएन कि अब साथीहरूले सबैले बधाई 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 छ कङ्ग्रेचुलेसन राजु, कङ्ग्रेचुलेसन राजु। अब त्यति बेला चाहिँ कस्तो भन्दाखेरि न त केही बोल्न सकिने त्यति बेला होइन, खुसी यस्तो भएको थियो कि न त रुइदिउँ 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 जस्तो भइरहेको थियो कि मनमा, सबैको अब एप्रिसिएसन मिलेपछि।
त्यो रोइदेऊ रोइदेऊ हुने जुन यो मुमेन्टहरू छ नि, सुखका आँसु दुःखका आँसु भन्छौँ हामी होइन,
हजुर, हजुर, हजुर,
त्यो आँसुसँगै चाहिँ केही अरू कुराहरू पनि आउने हुन्?
जस्तैमा।
जस्तो जब हामी अनाउन्स गर्दाखेरि त्यो हजुरको नाम आयो, आइसके पछाडिको जुन त्यो मुमेन्टमा हाँसौँ रोौँ लाइक त्यो भइरहँदा के कारणले गर्दा चाहिँ त्यो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। त्यो मोमेन्टहरू चाहिँ अब एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने अब सक्दो मेहनत गर्नु पर्यो, सक्दो मेहनत गर्नु पर्यो। त्यसपछि अब केही पनि होइन, आफ्नो फ्यामिलीलाई आफ्नो रिलेटिभ्सलाई कन्भिन्स गर्न सक्नु पर्यो। आफूमा चाहिँ यस्तो हुन्छ कि हामीले एकपल्ट ट्राई गरौँ कि लाइफमा सबै कुराको एक्सपिरियन्स गर्नुपर्छ होइन, एक न एकपल्ट। अब सबैको जिन्दगी यस्तै हो, अब कहिले दुःख हुन्छ कहिले सुख हुन्छ होइन। त्यसैले के भन्दाखेरि अब जति सक्दो हामी चाहिँ आउनुपर्छ र यो फिल्डलाई चाहिँ झन् अगाडि बढाउनुपर्छ। नेपाललाई चाहिँ एउटा राम्रो कन्ट्री यो फिल्डमा चाहिँ एउटा हाई लेभल कन्ट्री पनि यो फिल्डमा चाहिँ बनाउनु सक्नुपर्छ क्या। हामीले त्यसरी कन्भिन्स गर्नुपर्छ र जिते नजिते त्यो आफ्नो कुरामा आफ्नै ठाउँमा छ होइन। हामीले चाहिँ एकपल्ट आएर कम्तीमा यो कुराको एक्सपिरियन्स गर्न सक्नुहुन्छ। त्यसपछि यो एक कुरा यो एक्सपिरियन्स गरेको चिज हामीलाई कहिले फ्युचरमा कहाँ कति बेला काम लाग्ला त्यो चाहिँ हामीलाई थाहा पनि थाहा हुँदैन कि। त्यही।
अब्सट्याकल्सहरू धेरै नै भएको सोसाइटीबाटै आउनुभयो तपाईँ, आएर विनर पनि बन्नुभयो।
हजुर, हजुर,
ती अब्सट्याकल्सहरू, ती गाह्रो अप्ठ्यारोबाट यहाँ आइपुग्नलाई स्ट्राइक चाहिँ केले गर्यो? म चाहिँ अब मोडलिङमा जान्छु है, यो ब्युटी पेजेन्टमा गएर पर्फर्म गर्छु है भन्ने चाहिँ कुन पोइन्टमा आएर चाहिँ तपाईँ अब म यतातिर जान्छु भन्ने लाग्यो तपाईँलाई? जुन टर्निङ पोइन्ट भन्छौँ नि हामी।
हजुर। मेरो भन्दाखेरि चाहिँ मैले चाहिँ 12सम्म त्यस्तो केही सोचेको थिइनँ होइन।
त्यसपछि त्यस्तो यस्तै कि कहिले यस्तै साथीहरूमा बसेको बेला होइन, कमर्सियल एड आयो कि, अनि त्यो मोडलको नाम चाहिँ मलाई थाहा छैन होइन कमर्सियल एडको। अनि त्यसपछि चाहिँ मैले हेर्दाखेरि यस्तो राम्रो छ कि अब उहाँले यस्तो राम्ररी हेरिराख्नु भएको छ, यसरी सबै यति हजारौँ मान्छेको अगाडि बोलिराख्नु भएको छ, यतो लाखौँ करोडौँ लोकहरू हेरिरहेछन् त्यो एड्स। अनि त्यसपछि मैले के सोच्दाखेरि मैले चाहिँ के सोचेँ त्यति बेला होइन, उहाँले गर्न सक्नुहुन्छ भने म किन गर्न सक्दिनँ कि।
एक्ज्याक्टली।
उहाँले गर्न सक्नुहुन्छ, उहाँ पनि त अब एकैपल्ट त्यत्रो हाई लेभल पोस्टमा चाहिँ आउनु सक्नु भएको होइन होला, सानै सानैदेखि स्टेप बाई स्टेप चढेर नै चाहिँ अगाडि बढ्नु भएको होला। त्यसैले मैले पनि के भन्नु सोचेँ भन्दाखेरि एकपल्ट ट्राई गरौँ न, आफ्नो अब मेहनत र लक पनि हेरौँ न कस्तो हुन्छ भन्दाखेरि मैले ट्राई गरेँ होइन। अब ट्राई गरेपछि फर्स्ट इभेन्टमा म चाहिँ विनर भएको थिइनँ, तर टाइटल होल्डर चाहिँ थिएँ। योभन्दा हजुर हजुर, Mister Nepal teen.
योभन्दा अगाडि पनि कुनै एउटा इभेन्टमा पर्फर्म गरिसक्नु भएको थियो। कुन थियो त्यो event? Mister Nepal teen.
हजुर,
त्यहाँ चाहिँ केसम्म पुग्नुभयो?
टप फाइभमा।
टप फाइभसम्म, five
हजुर, अनि टाइटल चाहिँ Mister Nepal Teen handsome with purpose.
handsome with purpose. यसमा पनि तपाईँले विनर सँगसँगै दुईवटा सब टाइटल जित्न सफल हुनुभयो। अघि हामीले अनअफिसियल टकमा थियौँ, ह्यान्डसम विथ पर्पस अनि बेस्ट वर्कको अवार्ड जित्न सक्नुभयो।
हजुर हजुर, अनि बेस्ट वर्क। हजुर
यति धेरै कुराहरू जितिसके पछाडि,
हजुर
यो सबै कुरा पाइसके पछाडिको राजु शाह र यो सबै कुरा पाउनुभन्दा अगाडिको राजु शाहलाई राखेर कम्पेयर गर्ने हो भने तपाईँ आफैले है यसमा चाहिँ फेरि के फरक भेटिँदो रहेछ त्यहाँ?
हजुर। अब पहिलाको राजु शाह भन्दाखेरि चाहिँ अब केहीको मतलबै नराख्ने, यस्तै जिन्दगी चलिरहेछ, खायो सुत्यो पढ्यो, त्यस्तै जिन्दगी चलिरहेछ। अब घरबाट सबैले कराउँछन्, गाली सुन्यो बसियो होइन। अब जस्तै त्यही हो कि पहिला चाहिँ केही कुराको चाहिँ मतलबै हुन्थेन, जति बेला भयो भने हिँडिदिने, कहीँ पनि गइदिने, त्यसपछि घुम्न गइदिने, मतलबै हुन्थेन कि के न टाइम टेबल थियो न त त्यस्तो सबै कुरामा चाहिँ फोकसै थिएन, न त पढाइमा राम्रोसँग फोकस भएको थियो, न त फ्यामिलीलाई पनि अब के भन्दाखेरि तपाईँको छोरा यस्तो चाहिँ धेरैजनाले भनेको थियो कि तपाईँको छोरा बिग्रियो, अब तपाईँको छोराले केही गर्न सक्दैन, बेकारमा त्यहाँ काठमाडौँमा बसाइराख्नु भएको छ, पढाइराख्नु भएको छ, घर ल्याउनु छोडिदिनुहोस् त्यसलाई, अब पैसा नखर्च गर्नुहोस् त्यसको माथि, अब के गर्नु, त्यसले चाहिँ केही गर्न सक्दैन जिन्दगीमा। त्यस्तो चाहिँ कुराहरू मैले सुनेँ होइन। त्यस्तै मम्मी बुवाले मलाई भन्नुभएको, तिमीहरू यस्तो यस्तो भन्छन् मान्छेहरू, सोसाइटीको मान्छेहरू भन्दाखेरि अलि चिनेकै मान्छेहरू त्यस्तो भन्दै थियो, तपाईँको छोराले अब केही गर्न सक्दैन लाइफमा। अनि त्यस्तै त्यस्तै कुरा सुनेपछि चाहिँ मलाई आफै के लाग्यो भन्दाखेरि अब नि यो इभेन्ट सकेपछि होइन, अब एउटा पोजिसनमा आएपछि मलाई चाहिँ चेन्ज कस्तो लाग्छ भन्दाखेरि अब त्यही मान्छेहरूले जसले त्यही कुराहरू भनेको थियो नि पास्टमा, त्यही मान्छेले आएर चाहिँ बधाई छ राजु, तिमीले मलाई थाहा थियो कि तिमीले यो गर्नै सक्छौ भनेर, त्यस्तो त्यस्तो चाहिँ मेरो अगाडि चाहिँ त्यसरी भनेको छन्, तिमीले यो गर्न सक्छौ, तिमीले राम्रो काम गर्दैछौ, झन् अगाडि बढ, अझै राम्रो गर, अनि बुवा आमाको नाम अझै रोसन गर। त्यही हो कि अब त्यही मान्छेहरूले चाहिँ पछाडिमा त्यही हो कि मान्छे अब सोसाइटीमा यस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ अलिकति पनि गल्ती गऱ्यौँ भने सबै आएर गाली गर्छन्, खुट्टा तान्छन् कि सबभन्दा पहिला। अब त्यही कुनै कुनै राम्रो त्यही त्यो कुरालाई चाहिँ नेगेटिभ नलिकन हामीलाई त्यही कुरालाई चाहिँ अब आफ्नो जिन्दगीमा इम्प्लिमेन्ट गर्न सबैको कुरा सुन्ने, अनि त्यसपछि एउटा सरस निकाल्ने र त्यसलाई चाहिँ आफ्नो जिन्दगीमा लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ हामीले। त्यही कुराहरू अब सबैले भनेका छन्, सबैको कुरा सुन्नुपर्छ। अनि सबभन्दा बेस्ट के हो कि अब सबैले जे जे गल्ती गरे, गल्ती हामीले गरेका छौँ र जो सबैले जे जे गल्ती हामीलाई भनेको छ, तिमीले यो गल्ती गरिरहेको छौ, तिमीले त्यो गल्ती गरिरहेको छौ, त्यो कुराले चाहिँ सुधार्ने र अगाडि बढ्ने हो क्या लाइफमा।
लगभग अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ होइन।
हजुर,
यही फिल्डमा आउनु भएको छ, इन्सपायर कोही कहीँबाट कतैबाट?
त्यस्तो त इन्सपाइरिङ चाहिँ कसैबाट छैन। अब त्यही हो, अघि मैले भने जस्तै अब सबै अब ठुलो ठुलो मोडल्सहरूले हेरेपछि चाहिँ उनीहरूले गर्न सक्छन् भनेपछि म चाहिँ किन नसक्नु, एकपल्ट ट्राई गरौँ न के हुन्छ भन्दाखेरि एक्सपिरियन्स त गर्न सकिन्छ।
अन्तिममा कार्यक्रमबाट छुट्नुभन्दा अगाडि राजु शाहको नजरमा, अझ भनौँ मिस पेसिफिक काठमाडौँ 2021 को विनरको नजरमा
हजुर हजुर हजुर
यो सौन्दर्य जगत भयो, यहाँनिर हामीले सुन्दरताकै कुरा गर्छौँ, सुन्दरता भनेको चाहिँ के रहेछ त?
हजुर। मेरो नजरमा त सुन्दरता भनेको चाहिँ के सबभन्दा पहिला मनको सुन्दरता हुनुपर्छ। अब मान्छेको शरीर र फेस जसोसुकै भए पनि अब त्यसलाई हामीले चाहिँ के भन्छ, हामीले चाहिँ त्यो कुरालाई चाहिँ चित्त नबुझाइकन, चित्त नदुखाइकन हामीले त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ। अब मान्छे कसै कोही अब मान्छे लास्टै गोरो हुन्छ, कोही कालो हुन्छ, त्यो कुरालाई चाहिँ हटाएर होइन, हामी जस्तो छौँ त्यसलाई चाहिँ आफूलाई एक्सेप्ट गरेर त्यही शरीरलाई अब अलि राम्ररी कसरी बनाउने र अरूको सामु कसरी रिप्रेजेन्ट गर्ने कि हामी यस्तो छौँ। अब
आफूले आफूलाई कसरी रिप्रेजेन्ट गर्छ त्यसले डिटरमाइन गर्ने भयो त्यसो भए।
हजुर, अब कोही मान्छे लास्टै ह्यान्डसम छ, चाहे ब्युटिफुल हुनुहुन्छ होइन, तर उहाँको बोल्नेको शैली राम्रो छैन, चाहे अरूको सामु के भन्छ नराम्रो व्यवहार सो गर्नुहुन्छ भने त्यो सुन्दरताको के काम के हामी।
हवस् त, कार्यक्रमको अन्त्य अब हामीले गर्नुपर्ने हुन्छ।
हजुर,
कार्यक्रममा स्टुडियोमा आएर हामीलाई समय प्रदान गर्नुभयो, त्यसको लागि म लगायत राज्य चिया गफको इन्टायर युनिटको तर्फबाट तपाईँलाई धन्यवाद छ। फेरि फेरि पनि यस्तै कार्यक्रमहरूमा यहाँलाई भेट्दै गर्न पाइयोस्।
धन्यवाद।
आजलाई चाहिँ हामी छुट्टिन्छौँ है त।
हजुर, हुन्छ। हस्।
आज हामीसँग हुनुहुन्थ्यो मिस्टर पेसिफिक काठमाडौँ 2021 का विनर राजु शाह। उहाँसँगको छोटो मिठो कुराकानी यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।